साथी हुन् यिनी, ढोलुमाया हुन्। अनि यिनी
खलास है भाइ, खलास भेट।
Like literally we don't know.
है।
मलाई बोल्न देऊ न यार। हेलो गाइज, welcome. एकछिन के यार।
ये क्या है?
हेलो गाइज, welcome. कस्तो फेरि?
No God! No God!
Hello guys, welcome back to the channel होइन। फेरि पनि तपाईँहरूलाई अर्को नयाँ भ्लगमा स्वागत छ। आज हामी हाम्रो कलेजदेखि हामी मार्केटिङ स्टुडेन्टहरू एउटा के अरे सोप फ्याक्ट्री नि
सरफ
डिटर्जेन्ट फ्याक्ट्री घुम्न जाँदैछौँ।
सरफ भने पनि हुन्छ के?
सो
म्युजिक।
त्यही घुम्न गएको अनि त्यसपछि त्यो इन्डस्ट्री भिजिट गर्न गएको भिडियो बनाउँदैछु। सो भ्लग कस्तो हुन्छ हेर्नु होला। गाइज, यो चाहिँ हामीले पढ्ने कलेज यही है, हाम्रो भिक्टोरिया इन्टरनेसनल कलेज घोराइदाङको।
हामी चाहिँ स्टुडेन्ट हो।
हामी सेभेन सेमको मार्केटिङ स्टुडेन्ट हो।
म गरिदिन्छु बरु। हेलो,
बस यार बस हो गया आज का बस। और
कस्तो गर्ने रहेछ के?
ल ल ल
म कस्तो गर्ने थिएँ? यसरी हो कि यसरी हो रे?
म्युजिक।
यसरी हो होइन। गाइस, म चाहिँ भिक्टोरिया पढ्ने स्टुडेन्ट अस्मिता देवकोटा। यो चाहिँ हाम्रो कलेज हो, भिक्टोरिया कलेज हो होइन। यो मेरो चाहिँ, यो चाहिँ साथी, यो कमिना साथी हो।
आउँछ नि, सर्ट गर्छु,
यो साथीको काम छैन यसको। यहाँ चाहिँ मेरो साथी हुन् यिनी, ढोलुमाया हुन्। अनि यिनी चाहिँ हाम्रो रोशनी माया हुन्। हामी चाहिँ आज उहाँ जाँदैछौँ, देउखुरी जाँदैछौँ मार्केटिङबाट।
बोल्नै दिन्न। आज चाहिँ हामी मार्केटिङको स्टुडेन्टहरू भएर कारे लालमटिया नि, लालमटिया देउखुरी लालमटियामा भएको एउटा सरफ फ्याक्ट्री अथवा डिटर्जेन्ट फ्याक्ट्री त्यहाँ भिजिट गर्न जाँदैछौँ। हाम्रो मार्केटिङ सर नरेन्द्र बन्जाडे त्यहाँले हाम्रो ग्रुपलाई लिड गर्नुहुन्छ आज। अनि so with me in this team आज चाहिँ मेरो साथमा मेरो साथी केशव पुन। या गाइज, अब हामी चाहिँ गाडीतिर चढ्छौँ, गाडीतिर चढेर अब लाग्छौँ। यही गाडीमा हो आज हामी लालमटिया, देउखुरी लालमटिया सरफ फ्याक्ट्री हेर्न जाने। गाइज, झर्ना
Hi.
भन भन, अगाडिको यताको चाहिँ साकृति के आचार्य नि, अनि उता झर्ना थापा, बिचमा प्रतीक्षा साई, अनि उतातिर साइडमा सुषमा गिरी।
झ्यालबाट
आज हामी टोटल कति छौँ?
We don't know. Like literally we don't know. I don't.
नाटकै हो, नाटकै हो।
हाम्रो कलेजको गार्ड दाइ, कोही केटा चो गर्न पाउँदैन क्या, ज्यान हेर साथी, ज्यान।
खलास है भाइ, खलास।
ड्राइभर दाइ, अनि त्यसपछि यता हाम्रो जगवीर दाइ।
नाइस।
ल गाइज, हाम्रो यात्रा चाहिँ अब सुरु हुँदैछ है। हामी चाहिँ अब लाग्यो लालमटियातिर।
हाम्रो ह्यान्डसम सर।
Oh my God! Wow!
YouTuber sir, YouTuber.
मजा आया।
सब्सक्राइब गरिदिनु ल, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
लास्टै के आजको हाम्रो यात्रा चाहिँ होइन लालमटियामा भएको सरफ फ्याक्ट्री।
सरफ फ्याक्ट्री।
मतलब कुछ भी।
मेरो नाम पनि शरद, सरफ फ्याक्ट्री डिटर्जेन्ट पनि भन्छ। ल ल, गीत गाउनु गाउनु त गाउँ।
म्युजिक।
हाम्रो यात्रा चाहिँ घोराईबाट लालमटिया है, घोराईबाट महेन्द्र राजमार्ग हुँदै लमाई हुँदै घोराई टु लमाई, लमाईबाट लालमटिया। अब चाहिँ हाम्रो नरेश मार्केटिङ सर नरेश सरको इन्ट्री भयो है।
A few moments later.
अहिले चाहिँ हामीसँग फिफ्थ सेमेस्टरको दुईवटा बहिनीहरू पनि जोइन भइसक्यो। एउटा बहिनी, तिम्रो नाम के अरे? मेरो बल्ल बल्ल ल्याएछ। अहिले चाहिँ हामी मसोटको घुम्तीमा छौँ है।
Help us think that it's meant to be, that I'm finally right where I'm supposed to. Oh, if I let you into the secret, would you listen?
एकछिन गाइज, फाइनल्ली हामी चाहिँ करिब 1-2 घन्टापछि लालमटिया आइपुगेका छौँ होइन। अनि त्यसो अब हामी लालमटियाबाट कतातिर मोड्छौँ त एकछिनमा थाहा हुन्छ। ल गाइज, अब हामी चाहिँ शान्तिनगर भन्ने बोर्डदेखि यता माथितिर लाग्छौँ। अब हामी उत्तरतर्फ लागिरहेको छौँ। ल गाइज, हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब यता सरफ फ्याक्ट्रीतिर जान्छौँ है। सरफ फ्याक्ट्रीमा आइसक्यौँ। कस्तो भइरहेछ त? राम्रो।
खै भाडाले भाइ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
Sound calling my name, and I feel angels around when I start to sing, and suddenly it feels like heaven's not so far away. Tell me, can you hear the symphony?
Guys, अब हाम्रो चाहिँ प्रवेशद्वार खुलिसक्यो होइन। अब हामी भित्र जानुको लागि एकदम तयार छौँ।
नमस्ते, मेरो नाम हेमराज अधिकारी। मेरो घर यहीँ लालमटिया। यो त्रिशुल मल्टिपर्पज प्राइभेट लिमिटेड लालमटियामा। अब हाम्रो स्थापना अब कालिका चोक भन्ने रहेछ। यहाँको लोकेसन भन्नुपर्दाखेरि हाम्रो ब्रान्ड नेम लाइट भनेर सरफ उत्पादन गरेका छौँ हामीले। लगभग हाम्रो 4 वर्ष जति भयो हाम्रो प्रोडक्सन सुरु भएको। 5 वर्ष सुरु भइसक्यो भनौँ। अब हामीले सुरुवाती अवस्थामा हामीले यो भिजन त अब हाम्रो 4जना युथहरू, हामी अब आफ्नै नजिकका दाजुभाइ पनि हौँ होइन, 4जना मिलेर हामीले अब एउटा सोच ल्यायौँ, अब के गर्ने भनेर साथ साथ चिया गफमा अब के गर्ने भन्ने क्वेसन आउँथ्यो होइन। पढ्दै पनि थियौँ हामी, कहिले ब्याचलर, कहिले प्लस टू, कहिले ब्याचलर भइसकेको अवस्था थियो। अब के गर्ने भन्ने कुरा चाहिँ आफ्नै देशमा केही गरौँ। कोही त अब विदेश जाने हो, साथीहरू त थुप्रै हुन्थ्यो, कोही विदेश, कोही के, कोही के जबमा लाग्नुभयो। अब के गर्ने भन्दा भन्दाखेरि हामीले एउटा कन्सेप्ट ल्यायौँ, यहाँ के के छैन यो ठाउँमा, नयाँ के छ भनेर सोच्यौँ। त्यसपछि हामीले घुम्दै जाँदा अब घुम्दै यताउता गर्दाखेरि सोच्यौँ, सरफमा राम्रो छ, बेनिफिट पनि राम्रो छ, लगानी पनि अब सानो लगानीमा पनि हामीले धेरै बेनिफिट लिन सक्छौँ भन्ने सोचले हामीले सरफको कन्सेप्ट ल्यायौँ। सुरुवाती अवस्थामा स्ट्रगल क्रिएट होइन, लगानी सबै मिडियम फ्यामिलीको हुनाले लगानीको अलिकति प्रब्लम पनि हुन्छ होइन। सानो सानो लगानीबाट सुरु गरेको हामीले। हामीले सुरुमा मेसिन ल्याउनको लागि धेरै स्ट्रगल हुन्छ। हामीले इन्डियाको दिल्लीमा गएर हामीले मेसिनहरू, यसको लागि चाहिने एउटा ठुलो यो मेसिन रिबनवाला मेसिन र यो यसलाई केज मिल भन्छ सर, त्यो मिक्सर, यो चाहिँ केज मिल भन्छ यसलाई। हामीले इन्डियाको दिल्लीबाट धेरै ठाउँ खोजेर, अब हाम्रो चिनजान गर्ने कोही थिएन, खोजेर आफै गएर खोजेर कहाँ के सोध्दै जाँदाखेरि चाहिँ हामी मेसिनहरू पत्ता लगाएर ल्याएर आयौँ। इन्डियाबाट सिधै डाइरेक्ट लिएर आएको हामीले दिल्लीबाट। अनि उत्पादन हामीले सुरुमा यो मेसिन नआउँदै पनि हामीले र मेटेरियल्सहरू सुरुमा मगाएको थियौँ। हामीले कसरी हुन्छ त अब र मेटेरियल हामीले आफै परातमा पनि अब यस्तो मिक्स गरेर कसरी हुन्छ त हामीले स्याम्पलको रूपमा गाउँभरि अब आफ्नो वरिपरि नजिक पनि बाँड्यौँ, के छ यो कस्तो छ प्रोडक्ट कस्तो छ भनेर हामीले सोध्यौँ। त्यसपछि सबैले ठिक छ, एकदम राम्रो छ, गुड भन्नुभयो होइन। त्यसपछि हामीले मेसिनहरू पछि आइसकेपछि हामीले प्रोडक्सन सुरु गऱ्यौँ। गर्दाखेरि मार्केटिङ बेस पनि ठिकै थियो, राम्रै थियो, ठिकै छ होइन। यसलाई अझ धेरै लगानीको आवश्यकता पर्दो रहेछ भन्ने हामीले कन्सेप्ट ल्यायौँ। ब्याङ्किङ प्रोसेसहरू गऱ्यौँ हामीले, लगानी धेरै नै चाहिँदो रहेछ, किनकि कम्पिटिसन मान्छेहरूले जे सजिलो देख्छ होइन। अब हामीले यहाँ उत्पादन गरिसक्दाखेरि हाम्रै नजिक पनि कम्पनीहरू खुले, अब आएर स्टडीहरू गर्नुभयो, त्यसो नजिक पनि लमाई, गढुवा, यतातिर पनि खोल्नुभयो, त्यो कम्पिटिसन ब्याक भयो, धेरै भयो। त्यसले गर्दाखेरि कम्पिटिसन त भयो, अब प्रोडक्ट क्वालिटी भन्ने कुरा हामीले अहिले क्वालिटीमा जोड दिएर उत्पादन गरिरहेका छौँ, क्वालिटी बेसमा छ र मन पराइरहेको छ। हाम्रो कम्पिटिसन गर्न त्यो प्राइसको उसले कम्पिटिसन गर्न नसक्यो क्वालिटी बेस हामीले कम्पिटिसन गर्न सक्छौँ, राम्रो छ हाम्रो प्रोडक्ट भनेर हामीले गर्वको साथ भनिरहेका छौँ। 5 वर्ष भयो हाम्रो निरन्तर उत्पादन चलिरहेको छ। म हेमराज मैले अधिकारी, म यसको सरफको मार्केटिङ पनि गर्छु र म आइएमई लाइफ इन्सुरेन्स भालुबाङ ब्रान्चको हेड ब्रान्च म्यानेजरको रूपमा काम गरिरहेको छु अहिले म, र यसलाई पनि हेर्छु र सरहरू पनि हुनुहुन्छ यहाँ। आज कोही मार्केटिङ जानुभएको छ, कोही अब बाहिर जानुभएको छ, एकजना सर बिरामी हुनुभएको छ, त्यस कारणले उहाँ अहिले उपस्थित हुनु नभएको उपस्थित छैन। म नै छु, म पनि केही कामले गएको सर होइन, त्यसलाई अब सबैसँग अब सरी भन्छु, म ढिलो आएँ। त्यसपछि हाम्रो उत्पादन हामीले अब सुरुमा मिक्सिङ गर्छौँ सर होइन, यसको प्रोसेस पनि भन्छु। मिक्सिङ गर्छौँ अनि ग्ल्यान्डिङ गर्छौँ। ग्ल्यान्डर मसिन यो छ। ग्ल्यान्डिङ भइसकेपछि प्रोसेस ग्ल्यान्डिङ भइसकेपछि हाम्रो मिक्सिङ अनि ग्ल्यान्डिङ भइसकेपछि त्यसै प्याकेजिङको सुरुवात हुन्छ। प्याकेजिङ हामीले 200 ग्राम अनि 500 ग्राम अनि 900 ग्राम अनि 2.5 केजी अनि 4.5 केजीमा हामीले प्रोडक्सन गरेका छौँ, त्यसै प्याकेजिङ गरेका छौँ। हाम्रो कन्सेप्ट सरफमा मात्रै नभएर योभन्दा पनि माथि केकहरू हुन्छ नि, भाँडा धुने साबुनहरू, केक भन्छ हाम्रो बट्टामा केकहरू, अनि यो बाहेक पनि साबुनहरू हाम्रो कन्सेप्ट त्यो पनि छ। निकट भविष्यमा हामीले तिनी पनि गर्ने सोचेका छौँ। र त्यो बाहेक पनि टोइलेटको लागि फिनेलहरू, टोइलेट क्लिनर, त्यो फिनेलहरू लगायतका तिनी पनि गर्ने हामीले सोचेका छौँ। हाम्रो कन्सेप्ट ठुलो छ। पहिला यसलाई बेस बनाएर त्यसलाई पनि अगाडि बढाउँदै जाने हामी कोसिस गरेका छौँ। त्यही हो सर, हाम्रो एउटा बोलेरो गाडी जुन छ होइन, त्यसले मार्केटिङ जान्छ। हाम्रो स्टाफहरू अब आवश्यक अनुसार डिमान्ड, मार्केट डिमान्डले अब हाम्रो प्रोडक्सनमा उ गर्छ, असर गर्छ होइन। मार्केट डिमान्ड अनुसार हामीले कामदारहरू बढाएर पनि हामीले प्रोडक्सन गर्छौँ। त्यो चाहिँ डिमान्ड अनुसार हुन्छ, फ्लक्चुएसन भइरहेको छ, कहिले डिमान्ड कम हुन्छ, कहिले चाहिँ हाई हुन्छ। त्यो कारणले गर्दाखेरि त्यही अनुसार हामीले काम बढाउँछौँ।
सर्वप्रथम सबैलाई नमस्ते। मेरो नाम सम्झना भण्डारी। म पाखापानीदेखि आउँछु। म सरफ फ्याक्ट्री यहाँ काम गर्ने म स्टाफ हुँ। सरफ यसरी बन्छ। यो राख्नुपर्छ। यसको नाम हो स्पिकल भन्छ यसलाई होइन, हजुर भन्दछ यसलाई।
स्पिकल।
यो यसरी मिक्स गर्नुपर्छ। त्यसपछि त्यो नुन राख्नुपर्छ होइन, नुन हो यो चाहिँ नुन। अनि त्यसपछि यो सोडा भन्छ यसलाई। अनि त्यसपछि त्यसलाई फेरि त्यो डोलोमेन भन्छ त्यसलाई फेरि होइन, त्यो डोलोमेन भन्छ त्यसलाई। अनि त्यो चाहिँ सब मिक्स गरेर यसलाई यतातिर पनि हुन्छ। यो लक्स, यसलाई लक्स भन्छ, यसलाई लक्स भन्छ। यो पनि राख्नुपर्छ। यसलाई फेरि युएस भन्दछ यसको नाम। अनि त्यसलाई चाहिँ मिक्स गरेर त्यहाँ मेसिनमा राख्नुपर्छ। त्यसमा राखेर अनि मेसिन अब चाहिँ यो मेसिन सरफ बनाउनको लागि ढक्कन लगाउँदैछु। अनि त्यसपछि यसलाई यहाँ मिक्स यसलाई राख्नुपर्छ। यसमा यसरी गरेर यहाँ मिक्स गरेर यहाँ माथि राखेर मिक्स गर्नुपर्छ।
यस्तो खतरा हुँदो रहेछ।
भन्ने विषय पनि।
गाई यसरी यो सरफहरू, यो डिटर्जेन्ट चाहिँ यसरी मिक्स गरिँदो रहेछ है। यसरी मिक्स भएर तल निस्किन्छ, तल निस्किँदो रहेछ। यो मेसिनमा राखेको रहेछ। यहाँबाट यो तलबाट निस्किन्छ। गाइस यतातिरको यो सरफलाई चाहिँ यता वेटिङ गरेर, वेटिङ गरेपछि यतातिर यो मेसिनबाट चाहिँ प्याकेजिङ भएर निकालिँदो रहेछ है। यसरी सरफ बनेको सरफ चाहिँ यसरी वेटिङ हुँदो रहेछ पहिले होइन। अनि त्यसपछि त्यो वेटिङ भएको सरफ चाहिँ यसरी स्टिच भएर प्याकेजिङ भएर उतातिर यसरी प्याकेजिङ भएर निक्लिँदो रहेछ। Finally the product is here होइन। गाइज, फाइनल्ली यसरी चाहिँ सरफ बन्दो रहेछ होइन। मैले चाहिँ सरफ फ्याक्ट्रीमा आएर भिजिट गरेँ अनि सरफ कसरी बन्दो रहेछ त्यो पनि देखेँ। तपाईँहरूलाई पनि भिडियो बनाएर भ्लगमा देखाएँ। तपाईँलाई कस्तो लाग्यो भिडियो? If you like this video, please hit the like button and subscribe my YouTube channel for more vlog and fun. Bye bye.